सम्पूर्ण नगरवासीलाई नगरपालिकाको बोर्डको पक्षबाट हार्दिक अभिनन्दन। र आज धेरै दिन बाद फेरि हजुरहरू समक्ष केही दुई चार जानकारी सेयर गर्न गइरहेछु। र विशेष हामीले हाउसिङ फर अल भन्ने प्रधानमन्त्री गृह योजना पनि भन्छ है, त्यसको हामी बोर्ड बसेकोदेखि नै हामी प्रोसेसमा गइरहेको थियौँ, हामीले कोसिस गरिरहेको थियौँ फर्महरू बाँडेर भरेर। र दार्जिलिङ म्युनिसिपालिटी चाहिँ एकदमै भाग्यमानी या हामी भाग्यमानी नै सोच ठान्छौँ। हामीले एकदम बेसी नम्बरमा नै पठाएको थियौँ र फर्स्ट इयरको लागि हामीले 18-19 को लागि 881वटा घरको प्रपोजल पठाएको थियौँ र त्यसमा हाम्रो 881वटा नै एक्सेप्ट भयो र स्टेट गभर्मेन्टबाट त्यो एप्रुभ भएर सेन्ट्रल गभर्मेन्टमा गयो र त्यहाँ पनि एक्सेप्ट भएको थियो। तर त्यहाँनिर चाहिँ हाम्रो अनलाइन चाहिँ एन्ट्री हुँदाखेरि कतिजनाको डकुमेन्ट्सहरू प्रपरली नमिल्दा चाहिँ 200 कतिवटाको प्रपर एन्ट्री भएर त्यो अलिकति तिनीहरूको एप्रुभलमा बाँकी छ र 500 हाम्रो 26वटाले चाहिँ क्लियर अब एप्रुभल पाइसकेको छ र 526वटा घरको पैसा हामी चाँडै पाउनेवाला छौँ र यो खुसीको खबर हामी सम्पूर्ण नगरवासीलाई सेयर गर्न चाहन्छौँ। साथै 2 तारिकदेखि उता चाहिँ हाम्रो जसको पनि अप्रुभ भएको छ उहाँहरूको लागि चाहिँ हामी क्यापिटल हलमा चाहिँ अकाउन्ट खोल्ने व्यवस्था गरेको छौँ र प्रत्येक बेनिफिसियरीले हजुरहरूलाई आफ्नो वार्ड काउन्सिलरले जनाउने छ को कसको नाम छ, को फर्स्ट लिस्टमा को को हुनुहुन्छ भनेर र उहाँहरूले चाहिँ आफ्नो 25,000 रुपियाँ चाहिँ तयारी गरिराख्ने र आफ्नो एकाउन्ट खोलेर त्यो 25,000 चाहिँ बेनिफिसियरीको सेयर हो र हाम्रो स्टेटको सेयर, सेन्ट्रलको सेयर र बेनिफिसियरीको सेयर लागेर चाहिँ 4,25,000 हाम्रो पाउँछ र त्यो 25,000 चाहिँ हाम्रो बेनिफिसियरी सेयर चाहिँ पहिला हालेर चाहिँ हाम्रो यहाँनिर सेयर आयो भनेर हामीले रिपोर्ट गरेपछि त्यो अकाउन्ट अपडेट गरेपछि चाहिँ फेरि हामीले फन्ड पाउँछौँ र त्यसले गर्दा हाम्रो 526जना क्लियर जसको अप्रुभ भएको छ उहाँहरूकोले चाहिँ 2 तारिकदेखि उता हामी क्यापिटल हलमा नै अकाउन्ट खोल्ने व्यवस्था मिलाइदिएको छौँ र कागजपत्र लिएर र 25,000 पैसा पनि लिएर चाहिँ आफ्नो अकाउन्ट खोल्नुपर्ने छ र जसकोमा त्यति नै बेला आफ्नो नाम थाहा पाएर 25,000 रुपियाँ नभएको खण्डमा 2-4 दिन पछि फेरि खोल्दाखेरि पनि हुन्छ र जसले फर्स्ट खोलिन्छ उहाँहरूको नै फर्स्ट फेरि पैसा पनि आइहाल्छ र यो पैसा त्यो नगरपालिकाले लाने पनि होइन, स्टेटले लाने पनि होइन, सेन्ट्रलले लाने पनि होइन, त्यो पैसासित नै स्टेट र सेन्टरको पनि सेयर मिलेर चाहिँ तपाईँहरूको घर चाहिँ बनिन्छ। यो चाहिँ बेनिफिसियरीले आफै बनाउनु पाउँछ इन्डिपेन्डेन्टली, त्यो कसै सरदारहरूले पनि बनाउने छैन र आफ्नै खुसीले आफ्नै घर बनाउनु पाउँदाखेरि त्यो 25,000 चाहिँ आफ्नो तर्फबाट आफ्नो सेयर चाहिँ हालिदिने हामी निवेदन गर्दछौँ। अनि साथसाथै अर्को पनि हामीले पहिलाको बोर्ड हुँदाखेरि पनि त्यो टोइलेटको लागि, इन्डिभिजुअल टोइलेटको लागि धेरै कोसिस गरेको थियौँ तर त्यति बेला हामी सक्षम हुन सकेनौँ र अस्ति भर्खर 1-2 महिना अगाडिदेखिको म आफैले निकै उतातिर फोनहरू गरेर र हाम्रो टिपिओ साहब, हाम्रो युपिएसएलको टिपिओ साहब हुनुहुन्छ, टिपिओ साहबलाई पनि त्यहाँ फोनहरू गर्नु लगाएर उहाँले पनि धेरै कोसिस गर्नुभएपछि र अस्ति म आफै कलकत्ता गएर उहाँलाई पर्सनल्ली भेटेर कुराहरू गरेर हामीले 1100 कतिवटा हाम्रो टोइलेट पनि अप्रुभ भएर 1131वटा हाउस होल्डको टोइलेट पनि हामीले त्यसको पनि अप्रुभल पाएको छौँ, त्यसको पनि पैसा पाएको छौँ र गभर्मेन्टबाट, स्टेट गभर्मेन्टबाट 7,000 पाउँछ र नगरपालिकाले पनि आफ्नो सेयर हाल्नुपर्ने छ र बेनिफिसियरीले आफ्नो सेयर 1-1 हजार गरेर हाल्नुपर्ने छ त्यसको लागि पनि र आफ्नो 2-2 हजार गरेर हाल्नुपर्ने छ र त्यसको लागि पनि आफ्नो आफ्नो सेयर तयारी गरिराख्ने हामी यसको लागि पनि अपिल गर्दछौँ। र बेनिफिसियरी टोइलेटको यो तर टोइलेट बनाउने चाहिँ कसको थ्रु बनिन्छ त्यो हाम्रो गाइडलाइन छ र सिधै बेनिफिसियरीले नै यो टोइलेट बनाउनु सायद नमिल्ला, यसको कुनै एउटा त्यसको गाइडलाइन अनुसार नै हामीले बनाउनुपर्छ र त्यो अनुसार हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ। र हाम्रो विकासको कामहरू पनि धेरै भइरहेको छ। अहिले हाम्रो जस्तो प्रकारले सामान्यता आएको छ दार्जिलिङमा है, शान्ति छाएको छ, त्यसले म विगतको बोर्डमा पनि एउटा नगर पार्षदिका बसेर त्यति बेलाको एक्सपिरियन्स र अहिलेको एक्सपिरियन्समा यो चाहिँ म दक्ष चेयरपर्सन चेयरम्यान भएर चाहिँ यस्तो काम भएको चाहिँ होइन, एउटा हाम्रो वर्किङ रिलेसन स्टेट गभर्मेन्टसित पनि चाहिँ स्मुथ हुनुपर्ने रहेछ भनेर चाहिँ मैले फिल गरेँ। विगतको बोर्डले चाहिँ काम गर्नु नसकेर चाहिँ अहिले हामीले काम गर्नु सकेको पनि यसलाई भन्नु मिल्दैन, तर हाम्रो रिलेसन चाहिँ एकदम कर्डियल हुनुपर्ने रहेछ स्टेट गभर्मेन्टसँग भनेर चाहिँ मैले अनुभव गरेँ। किनभने म पहिलाको बोर्डमा पनि थिएँ, अहिलेको बोर्डमा पनि हुँदाखेरि चाहिँ मैले यो चाहिँ प्रष्ट नै अब फिल गरेँ। किनभने अस्ति भर्खर पनि हामी एउटा वर्कसपमा गएको थियौँ र दार्जिलिङ म्युनिसिपालिटीले यति राम्रो हामीले प्रिफरेन्स पाउँछौँ, मिनिस्टर इन्चार्ज म्युनिसिपालिटी अफिसदेखिको लिएर प्रिन्सिपल सेक्रेटरीदेखि लिएर सबै प्रायः डब्लुबिसिएस अफिसर एक्जिक्युटिभहरू नै बसेर हामीलाई वर्कसपहरू दिनुभएको हुन्छ र सबैजनाले दार्जिलिङ म्युनिसिपालिटीले यति राम्रो प्रिफरेन्स दिनुहुन्छ र यसको लागि हामी एकदमै खुसी पनि छौँ। हामी धन्यवाद पनि भन्न चाहन्छौँ हाम्रो पार्टीको।
सम्पूर्ण नेतृत्ववृन्दलाई र उहाँहरूले यो उहाँहरूको बुद्धिमत्ता देखाएर स्थितिलाई साम्य बनाएर नगरपालिका बोर्ड पनि गठन गरिदिनु भयो र हामीले काम गर्ने मौका पाइरहेको छौँ। र राज्य सरकारबाट पनि हामीले पाउनुपर्ने सबै सहुलियतहरू हामीले जति पनि प्रपोज गर्दछौँ त्यो हामीले अहिलेसम्म रिजेक्ट भएको छैन, हामीले पाउँदै आइरहेका छौँ। त्यसकै आधारमा हामी चाँडै सुपर मार्केट पनि रेनोभेसन गर्ने भइरहेका छौँ। यो सुपर मार्केट धेरै दिन धेरै वर्ष अगाडिदेखि नै रेनोभेसन गर्नुपर्ने अवस्थामा पुगेको छ, तर अब हामीले त्यसको फन्डको पनि म्यानेज गरिसकेको छौँ र चाँडै हाम्रो सुपर मार्केट पनि रिपेयर हुँदैछ। यसको एस्टिमेट रेडी भएर पनि भेटिङमा हाम्रो एमइडी गएको छ र बिफ मार्केट पनि हाम्रो रिपेयरिङ गर्ने हामीले तयारी गरेको छौँ। त्यसको एस्टिमेट गर्नु त बाँकी नै छ, त्यसको भर्खरै गर्दैछ। अस्तिको आन्दोलनमा त्यसको सबै ऐनाहरू पनि फुटेर एकदम नराम्रो देखिरहेको छ, त्योमाथि रङहरू पनि उडेको छ र हामी त्यसलाई अहिले हामी सफाइ अभियानमा पनि भएकोले गर्दा हामी त्यसलाई रङ पजेरा गरेर सबै फुटेको ऐनाहरू पनि लगाएर बिफ मार्केटलाई पनि सुन्दर बनाउने योजना छ। साथसाथै फिस मार्केटलाई पनि हामी अपग्रेड गर्नेवाला छौँ र हाम्रो एक दुईवटा स्लटर हाउसहरू छ त्यो पिनेल मार्केटमा हाम्रो यता घुमपट्टि र यहाँ तल 17 नम्बर वार्डमा एक दुईवटा स्लटर हाउसहरू छ, त्यसलाई पनि हामी रिपेयर गर्ने भएको छौँ। र अहिले हाम्रो अलिकति फन्डिङ पोजिसन पनि अलिकति राम्रो भएर गएकोले गर्दा हाम्रो यो कङ्क्रिट कामहरू गर्ने पनि निर्णय लिएको छौँ। साथसाथमा वार्ड वार्डको आफ्नो आफ्नो काउन्सिलरहरूले प्रायोरिटी वाइजमा दिनुभएको छ, त्यो वार्ड वार्डमा पनि थुप्रै एस्टिमेटहरू तयारी भएको छ र आउनेवाला दिनमा विदिन नोभेम्बर चाहिँ हाम्रो सबै टेन्डरहरू पनि हुनेछ। वार्डदेखिको लिएर नगरपालिकाभित्र ठुल्ठुलो डिपार्टमेन्टले नगरपालिकाले नै गर्नुपर्ने कामहरू पनि हामी विकासको कामहरू धेरै नै गरेर अगाडि लानेछौँ भन्ने हजुरहरूलाई यो सूचना गराउँछौँ। साथै यो हामी जनवरी बसेकोदेखि अहिलेसम्म पनि हामीले थुप्रै विकासको कामहरू गरेका छौँ। प्रत्येक वार्डमा नै हाम्रो एमए डिपार्टमेन्टबाट, कन्जर्भेन्सीबाट, युपिएसएलबाट, सबैबाट, वाटर वर्क्सबाट सबैबाटै हुनुपर्ने सकेको भरेको काम भएको छ। विकासको कामहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू, नाली, झोडा, टोइलेट, बत्ती, पानी सबैकै हाम्रो इम्प्रुभ हुँदै गइरहेको छ। र हाम्रो अहिले त भर्खरै हामी जनवरीमा बसेको, अहिले अक्टोबर हुँदैछ है, र 10 महिनाभित्रमा यतिको अन्तरालमा हामीले सन्तोषजनक काम गर्नु पाएकोमा पनि नगरवासीलाई पनि हामी बधाई पनि टक्राउँदछौँ, किनभने नगरवासीले पनि हामीलाई कोअपरेट गरिराख्नु भएको छ र उहाँहरूलाई हामी आभार बधाई टक्राउँदछौँ। साथै अहिले हामी सफाइ अभियानमा छौँ र सफाइ अभियानमा पनि प्रत्येक नगरवासी, दोकाने दाजुभाइहरू सबैले नै हामीलाई सपोर्ट गरिराख्नु भएको छ र सहर अलिकति भए पनि अहिले सफा देख्नु थालेको छ। यसको लागि पनि म सबै सफलताको श्रेय हाम्रो नगरवासी, हाम्रो दोकाने दाजुभाइहरू सबैले होटल चलाउने जसले जसले पनि चलाउनुहुन्छ उहाँहरूलाई नै हामी दिन चाहन्छौँ। अनि आउने दिनमा हामी प्लास्टिकहरू नचलाइदिने पनि हाम्रो अपिल गर्दछौँ र हाम्रोमा त प्लास्टिक ब्यान्डै छ, धेरै वर्ष अगाडिको बोर्डले नै, नगरपालिकाको बोर्डले प्लास्टिक ब्यान्डै गरेको छ, तरै पनि हामी कता कता प्लास्टिकहरू युज भएको देख्छौँ र हामी सरप्राइजिङली कुनै न कुनै दिन प्रत्येक दोकानमा प्लास्टिकको भिजिट आउनेछौँ। त्यहाँ जुन चाहिँ पनि दोकानमा प्लास्टिक पाउँछौँ त्योमाथि हामी फाइन लगाउनेछौँ, सायद अन the spot fine नै लगाउनेछौँ र त्यसमा चाहिँ कम्प्रोमाइज हुने छैन। अनि दिवालीको पनि शुभकामना दिँदै साथै हाम्रो मिठाई विक्रेता दाजुभाइहरूलाई पनि भन्न चाहन्छौँ कि मिठाईहरू हेल्दी मिठाईहरू पाओस् है, क्वालिटीको, त्यहाँ कुनै प्रकारको मिक्सहरू नहोस् र सायदै हामी आउनु पनि सक्छौँ, मिठाईको भिजिटतिर इन्सपेक्सनमा आउनु पनि सक्छौँ, आउनु पनि सक्दैनौँ, यो हाम्रो बादमा डिसाइड हुन्छ। तर राम्रो क्वालिटीको मिठाईहरू बेचिदिने पनि हामी निवेदन टक्राउँदछौँ।
दिदी, तपाईँको जुन चाहिँ त्यो बेनिफिसियरीको कुरा गर्नुभयो, त्यसमा चाहिँ के जुन चाहिँ 4,25,000 छ, त्यो एकैचोटि पाउँछ या दुई इन्स्टलमेन्ट, तिन इन्स्टलमेन्टमा?
इन्स्टलमेन्टमै पाउँछ। 4,25,000, 4,45,000 होला सायद, 4,25,000 पनि होला, 4,45,000 होला सायद। म यो एकाउन्टिङमा अलिक विकै छु र त्यो उनीहरूले लगिहाल्ने पैसा हो भनेर म त्यति हेरी पनि रहँदिनँ पनि र तर जति पाउँछ त्यो क्लियर उनीहरूको एकाउन्टमै गइहाल्छ, यसमा केही सुर्ता मान्नु पर्दैन, उनीहरूको डाइरेक्ट एकाउन्टमै पस्छ। त्यहाँ यहाँनिर यो घटेछ, यति भनेको थियो भन्ने त्यहाँनिर कुनै अब शङ्काको ठाउँहरू छैन, नराखिदिनु होला। एक्ज्याक्टली 4,45,000 जस्तो पनि लाग्दैछ मलाई। र यो चाहिँ बेनिफिसियरीले फेज वाइज चाहिँ पाउँछ र यसमा तर क्लियर हामीले फर्म अस्ति भरिसकेको छौँ, बेनिफिसियरी हामीले अस्ति नै आइडेन्टिफाई गरिसकेको छौँ र अब चाहिँ यसमा हामीले अस्ति नै बताइहालेको छौँ, स्ल्याबमाथि बनाउनु पाउँदैन, जसको घर छ उनीहरूको लागि चाहिँ होइन। यो चाहिँ प्रधानमन्त्रीको चाहिँ के सोच भन्दाखेरि चाहिँ 2022सम्ममा चाहिँ भारतवर्षभित्र चाहिँ कसैको पनि घरविहीन चाहिँ नहोस् भनेर चाहिँ उहाँले चाहिँ सबैको हाउसिङ फर अल, त्यही त्यसको प्रोजेक्टको नाम नै हाउसिङ फर अल हो। र यो चाहिँ कच्चा घर हुनेले पनि भत्काएर बनाउनु पनि सक्छ र आधी इँटा भएकोले त्यसलाई पुरै इँटाहरू गरेर बनाउनु पनि सक्छ, तर सिमेन्टेड घरलाई नै चाहिँ त्यो चाहिँ दिइँदैन त्यो चाहिँ। र यसमा तर एपिएल बिपिएलको कुनै उयस चाहिँ छैन, यो बिपिएलले पाउनुपर्छ, यो घर पाउँदा चाहिँ उता उनीहरू त बिपिएल छैन उनीहरूले पनि पायो भन्ने क्वेसन चाहिँ यसमा चाहिँ ठाउँ छैन। यो चाहिँ सबैले नै पाउँछ। इभन यसमा इयरली 6 लाखसम्म इन्कम हुनेले चाहिँ यो घर चाहिँ पाउन सक्छ।